Everyone guys, welcome back to my channel. हजुर टाइटल मेरो बुझिहाल्नु होला होइन, अनिल सुनारको बारेमा हजुर थाहै नै होला होइन। एउटा सोसियल मिडियामा होइन उहाँको फ्यानले होइन एउटा क्लिपहरू हालिदिएको रहेछ होइन। यसै रिगार्डिङ फर्स्ट अफ अल त्यो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
अब त्यो भिडियो त हेर्नु भइहाल्यो क्या, कस्तो गाली गर्नुभयो होइन। र त्यस्तै रहेछ जिन्दगी, के गर्नु त, अरू जस्तो त हुन्न रहेछ।
हामी कतै पनि जानु कसैले त्यो वर्गमा छैन।
होइन कि त्यस्तो हामीले सोचेको थिएन यार। त्यत्रो टाढादेखि आएको, राम्रोसँग बोल्न पनि सक्थ्यो कि, तर कस्तो थियो यार, छ्या। त्यसो त नगर्नुपर्ने यार। कोही युट्युबरले त्यस्तो त विधि त गर्दैन यार, गर्छ र?
पैसा जम्मा गरी गरी आयो, लास्टमा के?
पैसा पनि यहाँ जम्मा गरेर आएको, कहाँदेखि आएको भने त चितवनदेखि आएको क्या हामी। चितवनदेखि आएको, अनि के हेर्न पाएँ? किन आएको छ मेरो घर, के गर्न आएको छ, बिहान बिहान आउँछ। ओके यार, बिहान चाहिँ आयो भन्ने गल्ती भयो, थाहा भयो, हामी घरतिर थिएन, अनि हामीले त्यही भएर आएको। तर त्यस्तो विधि चाहिँ
को कारणले होइन अनिल सुनारले लास्ट हेटहरू पाउनुभएको थियो होइन। खासमा त के भएको भने होइन अनिल सुनारलाई होइन यो भिडियो बनाउनलाई होइन रिक्वेस्ट गरेको थियो उहाँको फ्यानले होइन। यसै रिगार्डिङ होइन उहाँले लास्ट हेटहरू पाउनुभएको थियो होइन। यसै रिगार्डिङ अनिल सुनारले के रिप्लाई गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
नरमाइलो लागेको होइन, मेरो फ्यामिली नरमाइलो भएको देखेर चाहिँ झन् मलाई नरमाइलो लाग्यो कि। अब के भएको भन्दाखेरिमा चाहिँ अब तपाईँ कतिजनाले देख्नु भएको थियो होला, अब टिकटकमा चाहिँ एउटा भिडियो आएको थियो नि त, मैले चाहिँ त्यो को यहाँ बाहिर ह्या गरेर चाहिँ मैले त्यो गरेको थिएँ नि त एउटा ब्रदरलाई चाहिँ। अनि त्यसपछि त्यो क्लिप चाहिँ काटेर उहाँले नै अब मलाई यस्तो बिहेभ गर्नुभयो, म एउटा एज अ सपोर्टर भएर भेट्न गएको, उहाँले मलाई यस्तो डिसरेस्पेक्ट गर्नुभयो भनेर चाहिँ हालिदिनु, अपलोड गरिदिनु भएको रहेछ। अब ठिक छ, मलाई त त्यस्तो केही पनि लागेको थिएन, ठिक छ, उहाँले हाल्नुभयो। तर मेरो फ्यामिलीलाई चाहिँ यस्तोसम्म चाहिँ भएछ कि मलाई आमा रुन मात्रै सक्नु भएको थिएन, मलाई यति धेरै कलहरू गर्नुभएको थियो कि मलाई यस्तो गरेर हाल्नुभएछ त्यो बाबुले, किन होला के होला बाबु भन न, डिलिट गर्न लाउन, कति धेरै कमेन्ट नराम्रो कमेन्टहरू आएको छ भनेर मलाई कति भन्नुभएको थियो ड्याडीले, आमाले, दाइ भाउजूले। अनि त्यसपछि पर्सन भाइ समेत नर्मली फिल्म आउँदा थियो, मलाई मेसेज पनि छोडेको पर्सन भाइ, दाइ टेन्सन नलिनु केही पनि हुँदैन भनेर। खास कुरा चाहिँ के भएको थियो भन्दाखेरिमा चाहिँ उहाँ चाहिँ आउनु भएको थियो, उहाँ दुईचोटि आउनु भएको छ, पहिला आउनु भएको छ, पहिला आउँदाखेरिमा चाहिँ म पोखरा थिएँ, सेकेन्ड टाइम आउँदा चाहिँ म घरमै थिएँ, बिहानै आउनु भएको रहेछ उहाँ। म सुतिरहेको थिएँ, म सुतिरहेको निन्द्रामा थिएँ, अनि उहाँ आउनुभयो, अनि म आएर चाहिँ अनि म बाहिर निस्केँ, म निन्द्रामा थिएँ, मैले मुख पनि धोएको थिइनँ। अनि उहाँ आउनुभयो, उहाँले कन्टेन्ट सन्टेन्ट बनाउनु भयो, कन्टेन्ट सन्टेन्ट बनायौँ, बस्यौँ, गफसफ गऱ्यौँ, चिया पनि खायौँ, बस्यौँ। अनि त्यसपछि उहाँले चाहिँ के सोचेर आउनु भएको रहेछ भन्दाखेरिमा चाहिँ म उहाँको घर अनिल दाईको घर जान्छु, गएर चाहिँ भिडियो सिडियो बनाउँछु, यस्तो कन्सेप्ट लिएर, कस्तो कन्सेप्ट चाहिँ भन्दाखेरिमा चाहिँ म भेट्न आएको, तर मैले चाहिँ कस्तो गर्नुपर्ने भन्दाखेरिमा चाहिँ किन आएको भेट्न भनेर त्यस्तो एक्टिङ चाहिँ गरेर चाहिँ उहाँले एउटा कन्सेप्ट नै सोचेर आउनु भएको रहेछ। अनि त्यसपछि म गर्दिनँ भाइ, प्लिज म गर्दिनँ, मैले हात पनि जोडेँ हो, I swear मैले हात पनि जोडेँ, म भाइ गर्दिनँ नि त भाइ, मैले मुख पनि धोएको छैन, अब यस्तो छ, आँखामा चिप्रै छ, म के गर्नु नि भाइ भनेको त गर्दिनँ दाइ, मैले कन्सेप्ट सोचेर आएको छु भनेर भन्नुभयो उहाँले। ल ठिक छ नि त, गरौँ न त भनेर चाहिँ भित्र गएँ म, आमा पनि भित्रै हुनुहुन्थ्यो क्या, सबैजना भित्रै हुनुहुन्थ्यो। अनि त्यसपछि भित्र गएर अनि दाइ दाइ भन्दै बोलाउँदै आएको जस्तो गर्नु उहाँले, अनि म बाहिर निस्केँ, को यहाँ? हाँ? अनि मैले भएन त लौरी समेत लिएर आउँछु, को यहाँ भन्ने गएको अब मलाई त के थाहा भयो त नि, अब त्यस्तो बोल्नुहुन्छ पछि गएर भनेर। अनि गरेँ मैले, ठिक छ नि त भनेर, कन्सेप्ट नै त हो भनेर, एउटा कन्टेन्ट हो भनेर भने। लास्टमा गएर म एउटा एज अ सपोर्टर भएर भेट्न गएको, उहाँले त मलाई लहाट्नुभयो, लौरी नै लहाट्नुभयो भनेर कस्तो भन्नुभयो। अनि मलाई चाहिँ अलिकति नरमाइलो चाहिँ लाग्यो कि अब घरमै आएर अब मलाई गर्दिनँ भन्दा पनि गर्नु गर्नु भनेर म गरेँ, ठिक छ भनेर मैले गरेँ पनि। अझै गर्दा गर्दै पनि अब त्यस्तो चाहिँ भन्न नमिल्ने हो तपाईँले अलिकति, तर भनिहाल्नुभयो, ठिक छ। अब खास मेरो पनि गल्ती छैन, तपाईँको पनि गल्ती छैन, तपाईँले चाहिँ एकचोटि कन्टेन्ट नै त हो भनेर गरिदिनु भए त हुन्थ्यो, तर यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर त्यो नराम्रो क्लिप मात्रै जोडेर चाहिँ अपलोड गरिदिनु भएछ, राम्रो त्यो रिक्वेस्ट गरेको क्लिप नै हालिदिनु भएन चाहिँ। लास्टमा भार पऱ्यो मलाई। अब यस्तो तनाव बिचरा मेरो आमा, ड्याडी, दाई, भाउजू सबैजनाले मलाई यति कल गर्नुभएको छ, यति कल गर्नुभएको छ कि अब चित्त त अभियसली दुखिहाल्छ सबैलाई, मलाई पनि दुख्छ, किनकि अब बाहिर बसेर अब मलाई त पहिल्यैबाट दुख्थ्यो क्या भन्नाले अब पहिला अलिकति नराम्रो केही हुँदाखेरि कन्ट्रोभर्सीहरू भएको थियो नि त पहिला पहिला, त्यो हुँदाखेरि पनि अब बोल्दिनँ भनेको बोलेँ, अब एडजस्ट गर्नु ल, त्यो हुँदाखेरि पनि मलाई अब ठिक छ नि त भइहाल्छ नि, अब सबै कुरालाई सबैलाई सबैको चित्त त बुझ्दैन नि त भन्ने कुराहरू जस्तो लाग्थ्यो। ठिक छ, म भन्ने नै हुन्थ्यो कि मैले म आफैले आफै भित्रै एडजस्ट गरेर बस्दिन्थेँ कि। अनि अहिले चाहिँ कस्तो के भयो भन्दाखेरि अब घरमै आएर नै त्यस्तो गर्दा चाहिँ लास्टै नै चित्त दुख्यो कि, अति नै चित्त दुखेर चाहिँ मलाई मात्रै होइन, मलाई मेरो दिदीले, मलाई मेरो दाइले, बाहिरको मान्छेहरूले पनि यति धेरै भन्नुभएको छ कि बाबु के हो त नि यस्तो घरमै आएर तैँले त्यस्तो गरेछस् त, तैँले त्यस्तो गरेछस् त भनेको। अनि मैले त्यो कुरा गरेको। अनि लास्टमा सबैजना जो अलिकति नर्मली चाहिँ भएको थियो, तर त्यस्तो चाहिँ गर्नु पनि तर ठिकै छ। अब के भन्नु अब मलाई।
हजुर, नेक्स्टमा चाहिँ बेबो ब्लग बार्स होइन, फाइनली टिकटकहरूमा होइन बेबो ब्लग्सको एउटा क्लिपहरू भाइरल भएको छ। यसै रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
आजकल त कस्तो घिनलाग्दो भन्छु त। म त्यस्तो
त्यसो नभन न, अनि साथीलाई त्यस्तो भन्नु हुँदैन।
अनि मलाई पनि पाहुना होस् त, पाहुना होस् भन्छ।
त्यस्तो भन्नु हुँदैन नि त नि।
के को कारणले होइन बेबो ब्लग्सलाई होइन लास्टै हेट कमेन्टहरू आएको रहेछ होइन। यसरी रिगार्डिङ होइन बेबो ब्लग्सलाई लास्टै छुच्ची रहेछ भनेर यसरी रिगार्डिङ सुरक्षा केसीले के कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
टिकटक क्लिप चाहिँ भाइरस दाइले हिजै हाल्नुभएको थियो अनि पुरै टिकटकमा भाइरल भइरह। यसले मलाई रिसाएर पनि त्यो शब्द बोलिगयो होइन क्या, रमाइलो गर्नलाई भनेको हो। मान्छेहरू कति साह्रो सिरियस हौ, साथसाथीमा त्यति पनि भन भने त साथी रमाइलो गरेको। अब सबै कुरा हामीले फेसबुकमा युट्युबमा देखाउँदैनौँ। अब के तिमी र म आइस गइस भनेर बोलौँ ल, अन्त हो त अनि साथीमा रमाइलो गरेको पो हो नि गाइज।
त हामी त मन मिलेर पो बोलेको त।
अब उसले नि के के बोल्छिन्, मैले नि के के बोल्छु, त तर ममा पनि भनिन्छ, जे पनि भनिन्छ, जति बेला पनि त त भनिँदैन, त्यति साह्रो पनि कम्फर्टेबल त भइएन। कम्फर्टेबल छौँ हामी एकअर्कासँग एकदमै, तर भनिन्छ क्या रमाइलो गरेर तर्किने रिसाउने, ए गरेको रिसाएको रिसाएको, ए रिसाएर मलाई केही त हुन्न, यसले मलाई बिचरा त्यस्तो डिसरेस्पेक्ट नै गर्ने, साथी साथीमा त्यस्तो भन्ने नै हुँदैन क्या त।
समटाइम मात्र त भन्ने।
त्यही भएर हजुरहरूले चाहिँ यो कुरालाई एकदम लाइटली लिनु होला, त्यस्तो ठुलो कुरा होइन यो चाहिँ होइन। सो चिलमा बसौँ गाइस, चिलमा बसौँ। मेरो बेबोलाई कसैले के भन्ने होइन त्यहाँ, तर सबै कुरा युट्युबमा देखाएर चाहिँ हाम्रो गल्ती हो त्यो चाहिँ होइन, झुकेर तर त्यो पनि भाइरस दाइले ठुलो कुरा नलाएर हो क्या।
तर त झुकेर हाले हो मेरो बुढाले।
अब साथ साथीमा त चलिहाल्छ भन्ने सोच्नुमा, तर मान्छेहरूले चाहिँ त्यसरी पनि सोच्नुहुन्छ भन्ने थाहा भएन। कसैको मन दुखा भए चाहिँ सरी गाइस।
कि उनीहरू पनि बोल्छन्, उनीहरूले झन् कस्तो कस्तो बोल्छन्, भन्छ, उनीहरू बोल्छन्, तर उनीहरूले बोलेको देखिँदैन, हामीले बोलेको बस झुकेर भए पनि देखियो।
बोल्छन्, कमेन्ट हान्नेहरूले पनि भन्छन् क्या हो। अनि कस्तो सुरक्षालाई रेस्पेक्ट नगरेको भन्नुहुन्छ कि यिनको म को हो र, मलाई म त साथी पो हो त होइन, यिनको म सिनियर सिटिजन हो कि के जाति भन्छ त्यस्तो पनि होइन।
अनि यिनलाई मैले रेस्पेक्ट गर्ने भने यिनलाई मैले
माया गर्ने, रिसाइ भने यसरी पिट्छु मैले, मलाई थर्काइ भने यसरी पिट्छु नि त गाइस, अनि केही हुँदैन, ठुलो कुरा होइन। ल बाई बाई। मभन्दा उमेरले सानी, मभन्दा उमेरले ठुली भए पनि मेरो बहिनी यस्तो लाग्छ यो त मलाई, किन रिसाएको रिसाइ रिसाएको रिसाइ गर्छ, बहिनी जस्तो नखरा देखाउँछ, आफ्नै बहिनी जस्तो नखरा देखाउँछ, त्यही पनि अब ठिकै छ गाइज।
तिमी त मलाई यत्रो फुच्ची जस्तो लाग्छ, तिमी त मलाई यत्रो फुच्ची जस्तो लाग्छ।
अब रमाइलो हुन्छ क्या अब यतिको। मेरो बहिनीहरू पनि त्यस्तै छन् होइन, सबै त्यस्तै छन् क्या, मेरो सर्कलै त्यस्तो, मलाई चाहिँ बानी बसिसक्यो क्या, त्यही भएर यतिको चाहिँ चल्छ गाइज।
त्यही हो क्या।
एउटा आगो भए एउटा पानी हुनपर्छ भन्ने टिकटक देख्नु भएन हजुरहरूले।
ओ यस।
ल बाई बाई। सो त्यही नै हो गाइज होइन। अब हजुरहरूले पनि यस्तो हुन्छ नि सानो क्लिप हेरेर जज गरेर चाहिँ उसलाई हेट कमेन्ट चाहिँ नगर्नु क्या। अब कति कुराहरूले चाहिँ फरक पर्दैन न। अस्ति टिकटकमा एकजनाले युट्युबको यति यति क्लिप काटेर हाल्दैछ र अनि सबैले कमेन्टमा बेबेलाई गाली गरिरहेको थियो क्या, रेस्पेक्ट नगर्ने यताउति भनेर। साथी साथी बिच त्यतिको हुन्छ, उसले पनि त सुरुमा भेट्ने बित्तिकै मलाई तत र ममा त लागेको होइन नि त। अब हाम्रो त बिस्तारै क्लोजनेस बढ्दै गयो, अनि सबभन्दा नजिकको सम्बन्ध भनेको त हो साथी साथीमा, तिमी भनेको टाढाको सम्बन्ध हो जस्तो लाग्छ। अनि हामीले कहिलेकाहीँ जिस्का जिस्काइ गरेर तत र ममा पनि भन्छौँ, के के भनिन्छ नि त साथी साथी बिच त। अब हजुर त्यति सानो क्लिप लिएर चाहिँ पुरै जज गरेर चाहिँ उसलाई चाहिँ त्यसरी नभनिदिनु होला, मन त दुख्छ नि त यार बिचरा उसको पनि। यसरी हेर्छ अब केही नभए जस्तो गर्ला, तर मन त भित्रभित्र दुख्छ नि त मान्छेहरूले मलाई यस्तो भन्यो भनेर होइन। सो हजुर पनि सानो सानो कुराले चाहिँ प्लिज जज नगरिदिनु होला। यो भनेको त एकदमै सानो कुरा हो। अब त्यो शब्दहरू चाहिँ अब सकेसम्म सोसियल मिडियाहरूमा चाहिँ नराखेकै राम्रो हो, म पनि मान्छु। तर उसले चाहिँ मलाई डिसरेस्पेक्ट चाहिँ गरे होइन क्या खास, त्यो साथी साथी भएर मन जितेर मात्रै त्यत्तिको बोलेको उसले चाहिँ क्लोज हुँदै गयो नि त, त्यही भएर। मेरो चाहिँ युट्युबमा 700K पुग्नु पनि लागेछ। सो हजुरहरूलाई पनि के 700K 685 पुगिसकेछ गाइज। सो यो राइडमा त पुग्छ जस्तो त मलाई लागेन, त्यही पनि हजुर सब्सक्राइब गर्नु भएन चाहिँ गर्न नभुल्नु होला गाइज। सो आजको लागि यति नै।
हजुर नेक्स्ट छ रतन कार्कीले होइन बिकी रोस्टर बास होइन फाइनली रतन कार्कीले होइन ब्याक रिप्लाई गर्नुभएको छ होइन। यसै रिगार्डिङ उहाँले के कुरा गर्नुभएको थियो छोटो।
चुतिए। यसको पुर्रवाला इन्ट्रो सुन्दा पनि बच्चा बच्चीलाई भुलाउने खालको खेलाउना जस्तो सुनिन्छ। हुन त अडियन्स पनि बच्चा नै हो। तिमीहरूलाई थाहा छ बिकी रोस्टरले चाक थाप्न पायो भने कस्तो आवाज निकाल्छ होला?
र मैले आफ्नो जब युट्युबमा जर्नी सुरु गरेँ त्यतिखेरै भनिदिएको थिएँ, म क्यारीमिनाटीबाट अलिकति इन्सपायर भएर मैले यो कन्टेन्ट नेपालमा ट्राई गरेँ र मैले आफ्नो क्युएनए भिडियो होस् या आफ्नो लाइभ स्ट्रिम होस्, मैले सधैँ क्रेडिट सधैँ दिइरहेकै हुन्छु क्यारीमिनाटी।
कहिले दिएको छस् बिकी? एउटा पुरानो भिडियोको क्लिप देखा त भाइ, चुतिया बनाउनु खोज्छ साले। पहिला थियो होला तेरो अडियन्स नेगेटिभ 18, अहिले नेगेटिभ 18 तेरो च्यानलमा कोही छ भने त्यो होस् त।
Do you suffer from a lack of a
च्यानलमा आफैले दुई दुईवटा कपिराइट स्ट्राइक खाएर भिडियो बनाउन पाएन भन्दै थियो, त्यसैले आएर अरूलाई कपीको एलिगेसन लगाइरहेको छ।
सही रिसर्च गरेर आइज मुजी पाखे, नत्र भिडियो बनाउनु अगाडि मलाई कल गर एकचोटि। यो मुजी पाखेलाई भनिरहनु नपर्ला, युट्युबमा दुई तरिकाको स्ट्राइक हुन्छ, एउटा हुन्छ कम्युनिटी गाइडलाइन्स, अर्को हुन्छ कपिराइट स्ट्राइक। मेरो च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आएको थियो बेटिङ साइट प्रमोट गरेर, त्यो गर्नु एकदम गलत थियो।
तिमीलाई थाहा छ अरूले धेरै कपडा लगाएपछि मैला हुन्छ नि, फोहोर हुन्छ नि, तर रतन कार्कीकोमा खिया लाग्छ। अरूले कपडा मैला भएपछि साबुनले सरफले धुन्छन् नि, तर रतन कार्कीको यो ज्याकेट तेजाबले धुन पर्छ।
ओ साधना हाँसिदिनु त। लु हेर भाइ, यो भिडियोमा नि सेम नै ज्याकेट छ। मान्छेको एपिरियन्सले कन्टेन्ट म्याटर गर्दैन कि भाइ, त्यस्तो हुने भएको भए त तेरो च्यानल एक्जिस्ट नै गर्थेन। साधन दाइ फेरि हाँसिदिनु पर्यो। के दाइ भन्नुहुन्छ?
पहिलो कुरो त म तँ जस्तो अडियन्सलाई टार्गेट गर्दै भिडियो बनाउँदिनँ, तर म सेम अझै होइन भाइ। र त दिनदिनै भिडियो हाल्छस् र म महिनाको एउटा या दुईटा भिडियो हाल्छु।
पहिला हाल्थिस् भाइ हप्ताको दुई तिनवटा भिडियो, झुट नबोल्न मुजी। र तैँले भ्लग पनि ट्राई गरे हो, त्यही सिजी गएको होला।
तेरो लागि युट्युब पैसा कमाउने ठाउँ होला, तेरो लागि युट्युब फेम कमाउने ठाउँ होला, तेरो लागि युट्युब भ्युज कमाउने ठाउँ होला, तर मेरो लागि युट्युब इन्सपिरेसन र डेडिकेसन हो भाइ।
यति नै न्युज थियो होइन। हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु भने चाहिँ यति भन्दै म पनि बिदा चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।